प्रथाको बारेमा जुन चाहिँ यहाँ अहिले बहस चलिरहेको छ, पुरा अधिराज्यव्यापी रूपमा जुन यो गइरहेको छ, मैले त्यसैलाई जोड्नका लागि पनि, यो समाजलाई सचेतना दिनका लागि पनि आफ्ना केही कुराहरू राख्न खोजेको हुँ। हेर्नुहोस्, अब यो कस्तो छ भनेपछि धर्मले यो छाउपडी प्रथालाई चाहिँ यो बाहिर गोठमा राख्ने यो भन्ने कहीँ उल्लेख भएको छैन। त्यो उल्लेख यदि भएको भए त नेपाल अधिराज्यका अन्य जिल्लाहरूमा पनि छाउपडीहरूलाई चाहिँ बाहिर राख्ने थिए, तर त्यस्तो काहीँ पनि वेद पुराणमा काहीँ पनि उल्लेख छैन। वेद पुराणमा त के भनेको छ भनेपछि पूज्यन्ते च यथा नारी रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीहरूलाई सम्मान दिइन्छ, त्यो घरमा देवी देवताहरूको बास हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, अब हामी कुन बाटोमा गइरहेको छौँ, यो यहाँका समाजका अग्रज व्यक्तित्वहरू, यहाँ सम्पूर्ण बुद्धिजीवी एउटा सचेत व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैको यो छाउपडी कुप्रथालाई हटाउनका लागि विशेष योगदान रहनेछ भन्ने आशा लिएको छौँ। त्यसैले हामीले यो समाज रूपान्तरणका लागि बालमैत्री स्थानीय शासन पनि हाम्रो वडामा लागू छ। हामीले पटक पटक यो कार्यक्रम पनि गरिरहेका छौँ र महिला दिदीबहिनीहरूलाई हामीले एउटा ठाउँमा बोलाएर त्यहाँ कार्यक्रम मार्फत यो छाउपडी कुप्रथा हो, यसको अन्त्य गर्नुपर्छ भनेर हामीले पटक पटक भन्दै आइरहेका छौँ। हेर्नुहोस्, अझै पनि हाम्रो गाउँघरमा चेतना आउन सकेको छैन। त्यसैले आज जुन कार्यक्रम भएको छ, यो एउटा युवा जेनेरेसन र हाम्रा भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूलाई जुन एउटा ज्ञान दिएको छ, यसले यो भविष्यमा त निराकरण हुने नै छ भन्ने मैले आशा लिएको छौँ। तर तत्कालै निराकरण गर्नका लागि पनि अस्ति हाम्रो प्रदेश सभा सदस्यज्यूहरू पनि यहाँ आउनुभएको थियो र कमला दमाईको घरमा, के अरे मृतक कमला दमाईको घरमा उहाँहरू गएर त्यसको चाहिँ के अरे यो त्यहाँको वातावरण सेचुरेसन कुन कस्तो अवस्थामा बसाल्छन् छाउपडीलाई भन्ने बारेमा उहाँहरूले पनि मूल्याङ्कन गरेर जानुभयो। प्रमुख जिल्ला अधिकारी सिडिओ साहब आउनुभएको थियो, उहाँले पनि हेर्नुभयो। नगरपालिका प्रमुखज्यू आउनुभयो र यहाँ समाजका बुद्धिजीवी सबै मान्छेहरू जुटिरहेको अवस्था छ र यसलाई निराकरण गर्नका लागि समाजको अहम भूमिका रहने भएकाले आज विद्यार्थी भाइ बहिनीहरूले पनि केही सचेतनाका कुराहरू यो कार्यक्रम मार्फत गर्नुभएको छ। उहाँहरूले यी कुराहरूलाई घर घरमा, बस्ती बस्ती, टोल टोलसम्म पुर्यायो भनेपछि यसमा पक्कै पनि सुधार आउनेछ। हामी तत्कालै अब यो कार्यक्रमका लागि बालमैत्री स्थानीय शासन एनएनएसडब्ल्यू ओरल डिभिजनद्वारा यो हामी केही दिनभित्रै यसको चाहिँ छाउपडी गोठहरू कसरी भत्काउन सकिन्छ, यसलाई समाजबाट कसरी विस्थापन गर्न सकिन्छ र महिला दिदीबहिनीहरूलाई यो मिन्स भएको बेलामा अर्थात् छाउपडी भएको बेलामा घरभित्र राख्ने वातावरण कसरी गर्न सकिन्छ, यसको बारेमा हामी एउटा छलफलमा छौँ। अब यो चाहिँ व्यापक रूपमा उठेको मुद्दा छ। हेर्नुहोस्, यसलाई
तयारी अवस्थामा बसिदिनु होला र अगाडि पनि आइदिनुहोस्। त्यस्तै गरी प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ धर्मा खड्का, सन्तोष बोहरा। सफल विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्न गइराखेका छौँ, जसमा पुरस्कार वितरणको लागि सेकेन्ड स्थान प्राप्त गर्न सफल विद्यार्थीहरू मञ्चमा आइसक्नु भएको छ। उहाँहरूले टिकाकरण गर्दै हुनुहुन्छ। त्यसै गरी हामी यसै गरी वक्तृत्व कला प्रतियोगिता गराएका थियौँ। त्यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल विद्यार्थी, धेरै धेरै बधाई।